प्रदेश विशेषमा आज हामीसँग हुनेछन् उच्च ज्वरो र झाडापखालाको कारण खोज्न चिकित्सकको टोली बाँकेको नरैनापुरमा, विपन्नता नै मुख्य समस्या। अरुण नदीमा निर्माणाधीन जलविद्युत् आयोजना प्रभावितले रोजे पुनर्वासको सट्टा मुआब्जा, नगद क्षतिपूर्तिमै आकर्षण। बंगुरमा स्वाइन फिभर फैलिएपछि सुनसरीका किसान चिन्तित, नआत्तिन भेटनरी अस्पतालको आग्रह। र नुवाकोटमा पहुँचका आधारमा टुक्रे योजनामा बजेट अग्रिम कमिसन कबुलेर योजना पार्न गरेको स्थानीयको आरोप। नमस्कार, म श्रद्धा आर्यल। यी थिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक मौलिक पहिचान र संस्कृति संरक्षणमा महोत्तरीको मनरा सिसवा नगरपालिका अगाडि रहेको समाचार पनि हामीसँग रहनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सरकार खर्च कटौती र सुशासन कायममा कठोर बन्दै योजनाबद्ध विकास र प्राथमिकताका आधारमा बजेट निर्माण तथा परिचालनमा लागेको दावी गर्नुभएको छ। नेकपा एमाले जिल्ला कमिटी अर्घाखाँचीले बिहिबार गरेको कार्यक्रममा बोल्दै मन्त्री आचार्यले पूर्व विशिष्ट पदाधिकारीका लागि सेवा सुविधा उपलब्ध गराउने निर्णय खारेजी र मन्त्रीहरू जिल्ला बाहिर जाँदा हुने खर्च कटौतीको निर्णय नै यसको सुरुवात भएको बताउनुभयो। उहाँले लुम्बिनीका 12 जिल्लामा कृषि र पर्यटन उद्यम तथा पूर्वाधार विकासबाट सयौं युवालाई रोजगारी सृजना गरिने पनि बताउनुभयो। बाँकेको जानकी गाउँपालिका 5 बेलहरीमा झाडा पखालाबाट थप 1 जनाको मृत्यु भएको छ भने थप 3 जना सिकिस्त भएका छन्। बस्तीमा थप मानिसमा संक्रमण हुन नदिन स्वास्थ्य कार्यालय बाँकेले पानीको गुणस्तर परीक्षणसँगै दिसा पिसाबको नमुना लिई परीक्षण गर्न आग्रह गरेको छ। बेलहरी गाउँका 34 वर्षीय होली तेलीको 19 गते बुधबार बिहान मृत्यु भएको थियो। झाडा पखालाले सिकिस्त भएका अरू 3 जना बिरामी उपचारका लागि भेरी अस्पताल पुग्दा बेड नभएको भन्दै नेपालगञ्ज शिक्षण अस्पताल पठाइएको स्वास्थ्य कार्यालयका प्रमुख अङ्गत बहादुर शाहीले जानकारी दिनुभयो। बिरामी राख्ने ठाउँ नभएपछि जिल्ला अस्पताल सङ्खुवासभाले निर्माणाधीन 3वटा भवनमध्ये 2वटा भवनका कोठाहरू सञ्चालनमा ल्याएको छ। ओपिडीमा दैनिक 300 र इमर्जेन्सीमा 60 जना भन्दा बिरामीको उपचार गर्नु परेपछि अस्पताल प्रशासनले 2वटा भवन प्रयोगमा ल्याएको हो। अस्पतालले सुत्केरी हुन र इमर्जेन्सीमा उपचारका लागि आएका बिरामीलाई राख्ने व्यवस्था मिलाएको हो। नयाँ भवन गत असारमै सम्पन्न हुनुपर्ने थियो। भवन निर्माण सम्पन्न नभएपछि अस्पतालले बिरामीलाई केही सहज होस् भनेर 2वटा भवनका कोठाहरू सञ्चालनमा ल्याएको हो। पश्चिम नवलपरासीका किसान उखुको अनुदान रकम नपाउँदा समस्यामा परेका छन्। उखु क्रसिङको समय सकिए लगत्तै पाउनुपर्ने अनुदान रकम अहिलेसम्म पनि नपाएपछि घर खर्च चलाउन गाह्रो भएको किसानको गुनासो छ। किसानले चिनी उद्योगलाई बिक्री गरेको उखुमा प्रति क्विन्टल 70 रुपैयाँ अनुदान पाउँछन्। अघिल्लो आर्थिक वर्ष 2080-81मा पश्चिम नवलपरासीबाट 24,45,829 क्विन्टल उखु किसानले चिनी उद्योगलाई बिक्री गरेको तथ्याङ्क केन्द्रमा पठाइए पनि रकम अझै निकासा भएको छैन। 6,919 किसानको 17 करोड 12 लाख रुपैयाँ बक्यौता रहेको छ। हामीसँग बाँकी नै छन्। मौलिक पहिचान र संस्कृति संरक्षणमा जुट्यो महोत्तरीको मनरा सिसवा नगरपालिका। विद्यालयमा संस्कृति अनिवार्य। र बंगुरमा स्वाइन फिभर फैलिएपछि सुनसरीका किसान चिन्तित, नआत्तिन भेटनरी अस्पतालको आग्रह।
प्रदेश विशेष।
बाँकेको नरैनापुरमा स्वास्थ्य कर्मीको टोलीले एउटै परिवारका 3 सदस्य सहित 4 जनाको मृत्यु भएपछि बस्तीमै पुगेर मृत्युको कारण अध्ययन गरिरहेका छन् भने भेरी अस्पतालका चिकित्सकले पनि उपचारार्थ ल्याइएका बिरामीलाई झाडा पखाला लाग्नुको कारण खोजी गर्दै आएका छन्।
तपाईँको धेरै पानी खाएर, धेरै खाना खाएर, हेभी चाहिँ तपाईँको डाइट भएर लागेका डायरिया होइनन्। किनभने तपाईँ स्वयं पनि साथसाथ हुनुहुन्छ, हाम्रो नेपालमा कति गरिबी छ। यहाँ खाना खान नपाएर पेटहरू खुम्चेर गरिबीले गर्दा हैन, हाइजिनहरू मेन्टेन नभएर, एवारनेसहरू नभएर यस्ता इन्फेक्सियस डिजिजहरू लाग्ने हुन्।
भेरी अस्पतालमा उपचार भइरहेका अधिकांश बिरामी विपन्न परिवारका छन्। पौष्टिक आहारको अभावमा उनीहरूको शारीरिक अवस्था निकै कमजोर देखिन्छ। त्यस्ता मानिसमा रोग प्रतिरोधक क्षमता न्यून हुँदा सामान्य रोगले पनि जटिल अवस्थामा पुर्याउने चिकित्सकको भनाइ छ।
यो एरियामा चाहिँ एकदमै पानीको पनि सरसफाइ चाहिँ भएन र महिलाहरूमा यो अवेरनेस नै भएन कि सरसफाइ राख्नुपर्छ।
हाम्रो नेपालमा फेमसै छ अब चाट, यो सबै हुन्छ, यो सबैको फोहोर हाइजिन मेन्टेन हुन्न। यो पनि त्यहाँ तिनीहरू कसरी मेन्टेन हाइजिन गर्छन्, अवेरनेस क्रिएट गर्ने र तिनीहरू कुन पानीबाट खाना पकाउँछन् या कुन पानीबाट तिनीहरूले पर्सनली पनि युज गर्छन् र बाहिर पनि कुन पानी युज हुन्छ खाना पकाउन या त्यस्तोमा, त्यो सबै अवेरनेस क्रिएट गरेर यो कन्ट्रोल चाहिँ गर्न सकिन्छ।
झाडा पखालाको प्रकोप आइसकेपछि हामीले पनि नेपालगञ्जमा केही सोच्नुपर्छ भनेर शाखा प्रमुखलाई हिजो नै बोलाएर हाम्रो तयारीहरू, स्टेक होल्डरहरू र विभिन्न सङ्घ संस्थाहरूसँग भोलि पर्यो भने र हामीले जिल्ला जनस्वास्थ्यलाई पनि के कस्तो अवस्था रहेको भनेर पत्राचार गरिसकेको अवस्था।
यसै क्रममा स्वास्थ्य कार्यालय बाँके र युनिसेफको एउटा संयुक्त स्वास्थ्य टोलीले नरैनापुरमा 4 जनाको ज्यान जाने गरी भएको घटनाको अनुसन्धान गरेका छन्। टोलीले सार्वजनिक गरेको प्रतिवेदनमा बस्तीको वातावरणीय अवस्था निकै प्रदूषित हुनुका साथै स्वास्थ्य अवस्था कमजोर भएकाले ज्यान गएको प्रतिवेदनमा उल्लेख छ।
खाना र पानीको कारणले गर्दाखेरि त्यो घरमा चाहिँ बिरामी भएको देखियो र उपचार पनि नेपालमा नगरेको र सीमा जिल्लामा गरेको, टाढा भएको कारणले गर्दाखेरि बिरामीको मृत्यु भएको जस्तो देखिएको छ।
निरीक्षण प्रतिवेदनमा नरैनापुरका बिरामीको दिशामा हैजाको जीवाणु फेला नपरेको, खाना र पानीको ल्याब परीक्षण गर्दा कुनै कीटाणु नदेखिएको तर बालबालिकामा कुपोषण देखिएको उल्लेख छ। यसले पनि धेरै विपन्न अवस्थाका बिरामी अझै पनि सङ्कट मुक्त भइ नसकेको प्रश्न पार्छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
अरुण नदीमा निर्माणाधीन जलविद्युत् आयोजनाको क्रममा जमिन अधिग्रहण हुने प्रभावित क्षेत्रका स्थानीयले पुनर्वासको सट्टा मुआब्जा रोजेका छन्। माथिल्लो अरुण, अरुण तेस्रो र तल्लो अरुण प्रभावित क्षेत्रका बासिन्दा कसैले पनि पुनर्वासका लागि जग्गा साटफेर गरेका छैनन्।
सङ्खुवासभाको मकालु गाउँपालिकाको नुममा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो आयोजनाका प्रभावित विमन पराजुलीले पुनर्वासको सट्टा मुआब्जा रकम रोज्नुभयो। खाँदबारी नगरपालिका 8 का वडाध्यक्ष समेत रहनुभएका डम्बर कटुवालको पनि मुआब्जा बापतको रकम रोजाइमा पर्यो। अवसरको खोजी, शिक्षा, स्वास्थ्य, रोजगार, अत्यावश्यक सेवाका लागि रकम नै प्रभावकारी हुने देखिएपछि उनीहरूले पुनर्वास नरोजेका हुन्।
सापट जग्गा लिनुभन्दा सानो घरडे या जग्गा या घरै लिएर चाहिँ त्यो पेसालाई बदल्न चाहन्छन्, जीवन पद्धति चाहिँ बदल्न चाहेको अवस्था देखिन्छ।
राम्रो मुआब्जा पाएको छ, जति मुआब्जा पायो त्यतिमा उहाँहरू बेच्न सक्नुहुन्न थिएन र गाउँबाट निस्किने सम्भावना पनि थिएन, किन्ने मान्छे को आउँथ्यो। अनि मुआब्जा पाएको मौका पारेर उहाँहरू चाहिँ सहरै त्यसको चाहिँ सहरै जाने, सहरै बस्ने भन्ने सोचले कोही पनि जनता पुनर्वासका लागि जग्गा रोजेर नमागेको, हामीसँग पनि त्यो कुरा नगरेको पाएको छ मैले चाहिँ।
रहनसहन, संस्कार, संस्कृति एक आपसमा नमिल्ने हुँदा पुनर्वास रोजाइमा नपरेको प्रभावितहरूको भनाइ छ। पुनर्वासका लागि जग्गाबाट जग्गा सार्दा खेती किसानीमै सीमित हुने र जमिन साटफेरभन्दा मुआब्जा रकम बढी पाउने भएपछि ठूला आयोजनाबाट प्रभावित हुनेहरूको रोजाइ मुआब्जा बापतको रकम भएको हो।
मुआब्जा पाइसकेपछि पनि सहरमा चाहिँ धेरै अवसरहरू प्राप्त हुने, शिक्षा स्वास्थ्यदेखि लिएर रोजगारदेखि लिएर धेरै सेवा सुविधा पाउने भएकोले गर्दाखेरि अधिकांश मान्छेहरू चाहिँ अहिले सहर केन्द्रित र सहरमै चाहिँ पुनर्वास गर्नेतिर लागेको देखिन्छ।
अप्पर अरुण, अरुण तेस्रो र तल्लो अरुणबाट करिब 600 बढी स्थानीय प्रभावित छन्। उनीहरूका लागि अप्पर अरुणले 2 अर्ब 24 करोड र अरुण तेस्रोले 1 अर्ब 50 करोड मुआब्जा बापतको रकम वितरण गरिसकेको छ। तल्लो अरुणको करिब 1 अर्ब 50 करोड मुआब्जा वितरणको प्रक्रियामा छ।
अरूले तयार गरिदिएको स्थानमा गएर बस्नुपर्ने र त्यहाँ आफ्नो संस्कार, संस्कृति, सिप लगायतका आदतहरू लगायतका कुरामा कम्प्रोमाइज गर्नुपर्ने हुँदा रकम रोज्ने गरेको पाइएको छ।
आयोजनाका लागि करिब 5255 रोपनी जमिन आयोजनाले अधिग्रहण गरिसकेको छ।
अप्पर अरुणबाट 1063 मेगावाट, अरुण तेस्रोबाट 900 र तल्लो अरुणबाट 669 मेगावाट बिजुली निकालिनेछ। भारतीय सतलज कम्पनीले निर्माणको जिम्मा पाएको अरुण तेस्रोको काम करिब 80% सकिएको छ भने तल्लो अरुणको मुआब्जा वितरणको तयारीमा छ। नेपाल विद्युत प्राधिकरणले निर्माणको जिम्मा लिएको माथिल्लो अरुणको जग्गा प्राप्ति र मुआब्जा वितरणको काम सकिएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
सुनसरीका किसानले पालेको बङ्गुरमा स्वाइन फिभरको प्रकोप देखिएको छ। बङ्गुरमा स्वाइन फिभर देखिएपछि किसान चिन्तित बनेका छन्। अघिल्लो आर्थिक वर्षमा यही प्रकोपका कारण धरान क्षेत्रमा मात्रै किसानले 30 करोड बराबरको क्षति भएको थियो। अफ्रिकन स्वाइन फिभर अहिलेसम्म नियन्त्रणमा रहेकाले ठूलो नोक्सानी नभएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीले जनाएको छ।
बङ्गुरमा चाहिँ अलिकति त्यहाँ हाम्रो एउटा रामधुनी 8मा चाहिँ बङ्गुरमा चाहिँ केही बङ्गुरहरूमा चाहिँ यो स्वाइन फिभर भन्ने चाहिँ देखियो, जसमा त्यहाँ अहिले कन्ट्रोल भइसकेको छ। त्यहाँ चाहिँ खोपहरू पनि लाग्यो, सबै कन्ट्रोल अवस्था।
सुनसरीको धरान, इटहरी, रामधुनी, बराह क्षेत्र, दुहबी लगायतका स्थानीय तहमा व्यापक मात्रामा बङ्गुर पालन गरिन्छ।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। नुवाकोटमा आवश्यकता र औचित्य भन्दा पनि राजनीतिक पहुँचका आधारमा टुक्रे योजनामा बजेट हाल्दा उपलब्धि कमजोर देखिएको छ। संघीयता कार्यान्वयनसँगै जिल्लाका सडक तथा पूर्वाधार निर्माण र पहिरो नियन्त्रणमा विनियोजित रकम नीतिगत र लाभग्राही संख्याको आधारमा भन्दा पनि पहुँच र प्रभावमा परेर छुट्याइने गरेको छ। ग्रामीण क्षेत्रका नाम र टोल नै तोकेर 5 देखि 30 लाखसम्मका टुक्रे योजनाहरू छनौटमा परेका छन्। तर जनशक्ति अभावका कारण निर्माणको गुणस्तरमा ध्यान पुर्याउन नसकेको सरकारवाला कार्यालयकै स्वीकारोक्ति छ।
अब साना योजना भनेको त अब टोल टोलमा हुने नै भए साना योजनाहरू व्यक्तिलाई नै गरेर नआएको भए पनि काहीँ न काहीँ व्यक्तिकै घरमै जाने बाटोहरू नै हुन् साना योजनाहरू। त्यही भएर अब कार्यान्वयन गर्न अलि हामीलाई समस्या हुन्छ। प्रादेशिक सडकभन्दा साना योजना आएपछि योजना सङ्ख्यामा पनि धेरै हुने भए अनि अहिले मैले भने जस्तो जनशक्ति कम छन्, गुणस्तरहरू अलिकति चाहिँ कन्ट्रोल गर्न हामीलाई गाह्रो छ।
संघीय सरकार मातहतको डिभिजन सडक कार्यालय नुवाकोट र प्रदेश सरकार अन्तर्गत पूर्वाधार विकास र जिल्ला भू संरक्षण कार्यालयबाट 290वटा साना योजनाका लागि 65 करोड रुपैयाँ विनियोजन भएको छ। आवश्यकता र औचित्य भन्दा पनि राजनीतिक दबाव र प्रभावमा छनौटमा परेका त्यस्ता योजना अग्रिम कमिसन कबुलेर ल्याउने गरेको स्थानीयको आरोप रहेको छ। हुन त संस्कृतिलाई सबैको भाषा जननी मानिन्छ, तर हाल आएर संस्कृत शिक्षा केही विद्यालयहरूमा मात्रै सीमित भएको छ। यसैबीच मौलिक पहिचान र संस्कृति संरक्षण गर्ने उद्देश्यले महोत्तरीका मनरा सिसवा नगरपालिकामा विद्यालयमा संस्कृति शिक्षा अनिवार्य गरिएको छ। यति मात्रै नभएर लागू औषध दुर्व्यसनीहरूका लागि सुधारका विभिन्न कार्यक्रमहरू समेत सञ्चालन गरेको छ।
दुई दशक अघिसम्म नेपालका सबै आधारभूत विद्यालयमा अनिवार्य रूपमा संस्कृत र नैतिक शिक्षा पठन पाठन हुन्थ्यो। सरकारले अहिले संस्कृत र नैतिक शिक्षालाई विस्थापन गरी आधुनिक शिक्षालाई प्राथमिकतामा राखेको छ। विद्यार्थीले आफ्नो मौलिकतासँग जोडिएको विषयमा अध्ययनको अवसर नपाएपछि त्यसबारेमा थाहा नपाउनु त स्वाभाविक नै भयो। त्यसैले मौलिकता, पहिचान र संस्कृतिको संरक्षण गर्ने भन्दै मौतरीको मनरासिस्पा नगरपालिकाले संस्कृत शिक्षा सुरु गरेको छ।
संस्कारेण कृतम संस्कृतम, संस्कार चाहिँ संस्कृतमा, संस्कृत पढ्ने विद्यार्थीमा संस्कार छुट्टै आउँछ सर। त्यो जेनरलमा र संस्कृत पढ्नेमा संस्कारको चाहिँ पुरै तपाईँले परिवर्तन देख्नुहुन्छ। जस्तै त्यो उसको स्मरण शक्तिमा होस् अथवा उसको चाहिँ पढाइमा होस् अथवा बानी व्यवहारमा होस् अथवा उसको रहनसहनमा होस्।
आधुनिकताको नाममा आयातित संस्कृति हावी हुँदै गएको भन्दै नगरपालिकाभित्रका 23वटै सामुदायिक विद्यालयमा 1 देखि 8 कक्षासम्म संस्कृत शिक्षा अनिवार्य गरिएको छ। यो शिक्षा लागू भएपछि 11,000 भन्दा बढी छात्र छात्राहरूमा गुरु, साथीभाइ, समाज र घर परिवारसँग गरिने बोली व्यवहारमा परिवर्तन भई संस्कार नै फेरिएको अनुभव शिक्षक अभिभावकले गरेका छन्।
बोलचालमा पनि परिवर्तन भएछ, पढाइ लेखाइमा पनि परिवर्तन भएछ। एक अर्कासित कसरी कुरा गर्ने, ठुलोसित कसरी कुरा गर्ने, कसरी कदर गर्ने, ढोग्ने सबैमा परिवर्तन भएछ।
अहिले
त्यो विद्यार्थीहरू आफूभन्दा ठुलोलाई आफूभन्दा सानालाई कस्तो रिस्पेक्ट र व्यवहार गर्नुपर्छ भन्ने संस्कृत शिक्षाबाट नै परिवर्तन भएको छ भन्ने अभिभावकहरूको यस्तो चाहिँ पोजिटिभ कुराहरू अहिले आइरहेछ।
संस्कृत शिक्षाले विद्यार्थीको दिनचर्यामा परिवर्तन आएको सकारात्मक पक्ष रहे पनि पाठ्यक्रमको भने समस्या छ।
पाठ्यक्रम समयमा उपलब्ध अखन तक नहि भेला, समयमे उपलब्ध भेनाइ जरुरी छलैए। अखन तक पाठ्यक्रम उपलब्ध नहि भेलैए। पुरने धुरना किताबसँ हमसब काज चलाबि।
भारतीय सीमासँग जोडिएको यस पालिकाको सीमापारी पाइने लागु औषध गाँजा लगायतका नशालु पदार्थको कुलतमा विद्यार्थी फस्दा स्थिति भयावह थियो। नगरपालिकाले यसरी कुलतमा फसेकाहरूलाई खेलकुद, व्यायाम, योग र ध्यान लगायतका कार्यक्रमहरू समेत गर्न थालेको छ।
पालिकालाई नै दुर्व्यसनमुक्त बनाउने अभियानको अन्तर्गत हामीले सबभन्दा पहिले विद्यालयबाट सुरु गरेका छौँ र प्रत्येक विद्यालयलाई चाहिँ दुर्व्यसनमुक्त विद्यालय हामी घोषणा गर्छौँ र घोषणा गरिसकेपछि त्यसबाट त्यसका अभिभावकलाई पछि पनि हामी घोषणा गर्छौँ र त्यस कारणले हाम्रो विद्यालय सबै विद्यालय दुर्व्यसनमुक्त विद्यालय छ। यहाँका बच्चाहरू संस्कार छन्।
कुलतमा फसेकाहरूको सुधारका लागि बजेट नै विनियोजन गरी प्राथमिकताका साथ लागू गरेको मनरा सिस्पा नगरपालिकाले निशुल्क संस्कृत शिक्षा प्रदान गर्न प्रत्येक विद्यालयमा नगरपालिकाकै खर्चमा संस्कृत शिक्षक भर्ना गरेको छ। महोत्तरीको मनरा सिस्पा नगरपालिकाले थालेको यो अभियान सकारात्मक छ। अन्य पालिकाहरूले पनि शिक्षा र समाज सुधारका लागि अभियान थाल्नुपर्ने आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि महोत्तरी सहकर्मी विकास आर्य ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।